अनि सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। The Voice of Nepal season 2 का टप 4 मा एकदमै हाम्रो राम पुगिसक्नु भएको छ। रामले धेरै कुराहरू गर्न बाँकी नै छ, एकदम पुरा जिब्रो चिलाएर आइरहेको छ दाइ भनिरहेको थियो अघिदेखि नै है। एकछिन पछाडि एकदम राम्रो कुराहरू सेयर गर्नुहुनेछ। नामै राम, राम्रै राम्रो आउँछ उहाँको मुखबाट आवाजहरू पनि। अनि हामीसँग यति बेला केही कुराहरू राख्नका लागि हाम्रा सन्तोषजी पनि हुनुहुन्छ र सन्तोषजीलाई थोरै समय म दिँदैछु अबको क्रममा।
र तपाईँलाई जानकारी गराउँ, हामी केही दिन अगाडिदेखि राम जिताउँ अभियानमा हिँडिरहेका छौँ र हजुरहरूले प्लिज राम लिम्बूलाई कसैले ढुङ्गा सम्झेर फ्यालिदिनु भएको थियो, त्यही ढुङ्गालाई टिपेर आज हिरा बनाउनु भएको छ प्रमोद खरेलले, हो कि होइन? बिर्तामोड रामलाई जिताउने हो। सो एक भोट तपाईँको खाँचो छ भनिन्छ, थोपा थोपाले घैला भर्छ। तपाईँको एक भोटले राम लिम्बूले भोइस अफ नेपाल जित्छ, हो कि होइन? सो मेरा प्रिय भाइ, मेरा प्रिय साथी, हामी सँगै खेलेका सँगै हुर्केका साथी आज यति माथि पुग्दा धेरै खुसी लागेको छ। सो प्लिज तपाईँहरूले मनदेखि नै भोट गरिदिनुहुन्छ, गर्नु चाहिँ गर्नुहुन्न? सो प्लिज धेरैभन्दा धेरै भोट दिएर मेरा प्रिय भाइ राम लिम्बूलाई जिताइदिनु हुन्छ कि हुँदैन? सो सबैजनाले जिताइदिनु होला, यति भन्न चाहन्छु। धन्यवाद।
हेलो, र हामी सबैको प्रतीक्षाको घडी लगभग अब सकिसकेको छ र अबको क्रममा जोरदार हल्लाका साथ राम लिम्बू हामी माझमा आउँदै हुनुहुन्छ। खोइ हल्ला तपाईँको बिर्तामोड यही हो। ओके, राम लिम्बूको अब केही एकदमै शुभ वचनहरू हामी सुन्दैछौँ अनि उहाँको सुमधुर आवाजको पनि हामी मजा लिँदैछौँ।
नमस्ते बिर्तामोड। अझै सबैजना कराउनु पऱ्यो परेको भने। नमस्ते बिर्तामोड। सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो ठाउँमा आउँदा एकदमै धेरै खुसी लागेको छ। धेरै दिनपछि फेरि पनि तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभएको छ कि मलाई सपना जस्तो लाग्दैछ। किनभने पहिला यहीँ डुली हिँड्थेँ, कसैले पनि नोटिस गर्दैन थियो भने आज म भोइसले मलाई यस्तो स्टेज दियो कि तपाईँहरू सबैजनाकोबाट माया पाउने मौका पाएँ। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ है। अनि आज यहाँ स्पेसली आउनु भनेको चाहिँ भोइस अफ नेपालले हामीलाई आफ्नो होम टाउन भिजिट गर्नुको लागि थोरै समय दिनुभयो। म फेरि अहिले 6 बजे फर्किहाल्नुपर्छ काठमाडौँ। त्यसै कारण अब यो शनिबार फिनाले हुँदैछ the voice of Nepal season 2 को। त्यही कारण यहाँसम्म तपाईँहरू सबैजनाको भोटले गरेर म यहाँसम्म पुगेको हो कि होइन त? तपाईँहरू सबैजनाको मायालाई गरेर म यहाँसम्म मलाई पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अघि दाइले भन्नुभयो अब एउटा खुट्किला मात्रै बाँकी छ, यानि कि फिनाले हुँदैछ शनिबार बौद्ध चुचेपाटीमा। अनि तपाईँहरू सबैजनाले फिनालेमा मलाई जिताउनुको लागि के गर्नुपर्छ त? त्यही कारणले गर्दाखेरि सबैजनाले पनि मलाई जति पनि यहाँ हुनुहुन्छ, जति पनि ठुला बडा हुनुहुन्छ, अग्रज हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, दाजुबहिनी हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, मलाई एउटा आफ्नै साथी, आफ्नै छोरा, आफ्नै भतिज, आफ्नै भान्जा सम्झेर सबैजनाले भोट गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। हुन्छ? अनि योपालि हामी ट्रफी कता लिएर आउने त? बिर्तामोडमा हो कि होइन? यसको लागि सबैजनाको मलाई साथ सपोर्ट चाहिन्छ। त्यसै गरी मलाई प्रमोद खरेलज्यू, तपाईँहरू सबैजनाले प्रमोद खरेलज्यूलाई चिन्नुहुन्छ कि हुन्न? उहाँले मलाई स्टिल गरेर म आफ्नो प्रतिभा देखाउनु पाएर फाइनलसम्म आइपुगेँ। त्यसको लागि म प्रमोद खरेल सरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्णले पनि मलाई मेरो भोटिङ कोड कति हो त? 08मा सबैजनाले पनि भोट गरिदिनु होला। तपाईँहरू यहाँबाट प्रभु पे एपबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तथा विदेशमा भएका तपाईँको आफन्त, तपाईँको साथीभाइ सम्पूर्णलाई पनि मलाई भोट गर्नुको लागि भन्न सक्नुहुन्छ। प्रभु पे एप डाउनलोड गरेर त्यसबाट भोट गर्नुपर्छ। र तपाईहरुको एउटा एउटा भोट पनि मेरो लागि एकदमै धेरै अमूल्य र किम्ती छ। त्यसै कारणले गर्दाखेरि सबैजनाले अब मात्र 3 दिन बाँकी छ, यो 3 दिनमा तपाईहरुको भोटले नै निर्णय गर्छ कि म विजेता हुने कि नहुने भनेर। त्यही कारणले गर्दाखेरि सम्पूर्णले पनि मलाई मन खोलेर माया गरेर यो 3 दिन सबैजना एकजुट भएर मलाई भोट गरिदिनु होला। हुन्छ? हुन्छ? ल, सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि तपाईँहरू सबैजनालाई म एउटा गाना सबैजनालाई प्रस्तुत गर्नेछु, किनकि यत्रो धेरै सबैजना आउनुभएको छ मलाई हेर्नुको निम्ति, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय छोटो छ, फेरि 6 बजे फर्किहाल्नुपर्ने छ काठमाडौँ। त्यही कारणले गर्दाखेरि एउटा गीत म तपाईँहरू सामु राख्छु, सबैजना झुम्नुपर्छ है त, हुन्छ? ल, अनि मलाई भोट पनि गर्नुपर्छ है, सबैजनाले ताली बजाइदिनुहोस् त। ल, सबैजना झुम्नुपर्छ है त म सँगसँगै। Hello check, hello
जानु जानु हुन्छ, जानुहोस् जानुहोस्।
hello hello check, monitor अलिक बढाइदिनु, लो अलिक तड्काइदिनु, लो अलिक तड्काइदिनु। ल, सबैजना सँगै म सँगसँगै गाउनुपर्छ है त। सबैजनाले टिम प्रमोदलाई सपोर्ट गर्नुपर्छ है त। सबैजनाको ताली चाहियो। जीवन हो छाया, सुख दुःख दुवै हुन्छ। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। Thank you so much सबैजना, thank you so much. धेरै धेरै धन्यवाद सबैजनालाई साथ दिनुभयो। अब फेरि अझै एउटा गीत गाउनेछु तपाईँहरूको सामु। सबैजना उभिनुपर्छ है त। सबैजना लभ you all, सबैजना आइदिनु भएकोमा धेरै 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 धन्यवाद छ एक एकजना सबैजनालाई।
हेलो, कस्तो लाग्यो तपाईँहरूलाई? एउटा कुरा भनौँ, मान्नुहुन्छ तपाईँहरू? सबैजनाले मोबाइल निकाल्नुहोस् त र छिटोभन्दा छिटो कति अरे टाइप गर्नुपर्ने हो? 08 छिटो टाइप गर्नुहोस् त प्लिज, छिटो। हामीसँग टाइम छैन, मात्र शनिबार थोरै समय छ। प्लिज प्लिज तपाईँले सबैजनाले प्लिज सबैजनाको मोबाइल हातमाथि र सबैजनाले कति अरे तपाईँहरूलाई भोटिङ कोड थाहा छ? हो 08, त्यसै गरी 37000मा प्लिज सबैजनाले भोट गर्नुहोला।
है, छिटोभन्दा छिटो भोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र योभन्दा पनि राम्रो राम्रो प्रस्तुति छ हामी माझ, प्लिज तपाईँहरू छिटोभन्दा छिटो 08 कति अरे 37000मा छिटोभन्दा छिटो भोट गरिदिएर मेरा प्रिय भाइ राम लिम्बूलाई भोइस अफ नेपालको ट्रफी जिताउने कि नजिताउने? सो प्लिज धेरैभन्दा धेरै मन खोलेर भोट गरिदिन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले प्रभु पेबाट पनि धेरैभन्दा धेरै भोट गरेर हाम्रा प्रिय भाइ राम लिम्बूलाई जिताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा फेरि पनि मैले welcome गर्न चाहे राम लिम्बू।
ल सबैजना उफ्रिनुपर्छ है त, मसँग थोरै मात्रै समय छ। सबैजना आइदिनु भएकोमा धेरै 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 हात जोडेर धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भोटिङको एकदमै धेरै खाँचो छ मलाई। मेरो भोटिङ कोड 08 हो। सबैजनाले पनि भोट गरेर यो शनिबार विजेता टिम प्रमोदलाई बनाइदिनु है त। ल सबैजनाले यो गीत सँगै गाउनुपर्छ है त। ओके, सबैजना उफ्रिनु पर्यो। तेरो सेवन सुख सुख लैजा मलाई जता लेखेकै छ। Thank you so much, thank you सबैजनालाई। सबैजनालाई धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा। सम्पूर्णले पनि thank you so much, thank you so much. धेरै धेरै धन्यवाद है त उहाँलाई, अनि तपाईँहरू सबैजनालाई पनि। यो शनिबार फिनाले हुँदैछ, सो सबैजनाले पनि हामीसँग टिकट पनि छ, टिकट किन्दा हुन्छ है त। हामीले टिकट पनि सँगै लिएर आएको छ। यदि तपाईँहरू मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भने सम्पूर्ण सबैजना पनि काठमाडौँ आउनु सक्नुहुन्छ। कतिजना आउनुहुन्छ हात हेरौँ त माथि। ल सबैजना आउनुपर्छ है त झापालीलाई सपोर्ट गर्नको लागि, हुन्छ? ओके, सबैजना यो अन्तिम गीत म तपाईँहरूसँग राख्न चाहन्छु है त। सबैजना सँगसँगै झुम्नुपर्छ। म प्र्याक्टिस चाहिँ थिइनँ, तर एकैचोटि यहाँ आएर गीत गाउनु पऱ्यो तपाईँहरू सबै सामुमा। अनि त्यही कारणले गर्दाखेरि यो एउटा गीत रिक्वेस्ट गर्नुभएको छ गुराँसको फेदो मुनि भन्ने, म त्यो गाइदिन चाहन्छु सम्पूर्णमा। सबैजनाले सँगसँगै गाइदिनु होला है त। मलाई फेरि एकदमै भोक लागेको छ, आवाजै आएको छैन।
कस्तो भयो रे?
हुन्छ, यो गानामा जति आउँछ त्यति गाइदिन्छु है त। म ब्यान्डसँग प्र्याक्टिस थिइनँ, तर पनि तपाईँहरू सामु राख्न चाहे हुन्छ। गुराँसको फेदोमुनि सम्झनाको किन सबैजना आइदिनु भयो, एकदमै धेरै रमाइलो भयो। सबैजना जति पनि आफ्नो समय लिएर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब मलाई खाँचो भनेको सबै तपाईँहरूको भोटको छ। सो यहाँसम्म पुर्याइदिनु भयो र तपाईँहरू यदि चाहनुहुन्छ कि राम लिम्बूले फिनाले जितोस् भने सबैजनाले पनि मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड कति हो त? सम्पूर्णले यो 3 दिनमा जति सक्नुहुन्छ त्यति मलाई भोट दिनु होला। सो म फेरि पनि भोइस अफ नेपाल सिजन 2 को ट्रफी बोकेर कहाँ आउनेछु त? सबैजनाले मलाई भोट गरिदिनु होला। सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much, keep loving Ram Limbu है त। Thank you so much. अनि स्पेसली जोनी दाईलाई धेरै धेरै धन्यवाद, आशिष दाईलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो गिटारिस्ट विजयलाई धेरै धेरै धन्यवाद, अनि सम्पूर्ण यहाँ जति पनि दाजुहरू हुनुहुन्छ, ठुला दाजुहरू सबैजनाले पनि मलाई एकदमै धेरै सपोर्ट र सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब अन्तिम क्षण आइसकेको छ, 3 दिन मात्रै बाँकी छ फिनालेको लागि। सो तपाईँहरू यदि टिम प्रमोदलाई सबैले पनि देख्नुभएको छ होला, टिम प्रमोदलाई विनरको विजेताको रूपमा देख्न चाहनुहुन्छ भने सबैजनाले पनि धेरैभन्दा धेरै भोट गरिदिनु होला। आफ्नो आफन्त साथीभाइ सम्पूर्णलाई पनि मलाई भोट गरिदिनु भन्नु होला। मेरो भोटिङ कोड 08 छ। तपाईँहरू नेपाल, भारत त्यसै गरी कतारबाट एसएमएसद्वारा भोट गर्न सक्नुहुन्छ भने देश विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रभु पे एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। सबैले मलाई भोट गर्ने होइन त? Thank you so much. सबैजनासँग म एउटा फोटो खिच्छु है त। सबैजनाले हात हलाइदिनु है त, म एउटा भिडियो गर्छु है त। सबैजनाले एकचोटि कराइदिनुहोस् त। Vote for, vote for. Thank you so much सबैजनालाई। Thank you, thank you, धेरै धेरै धन्यवाद।